हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. आज चाहिँ हाम्रो माइली सासूको कान्छी छोरीको विवाह हो। अनि म चाहिँ भर्खरै उठेर अब रेडी हुन लागेको। रेडी हुनु पऱ्यो नि अब। माइली सासूको छोरीको विवाह भनेपछि नराम्री हुने त कुरो भएन।
क्रिमहरू पनि मैले चाहिँ छिटो नै लाएँ। अनि त्यसपछि चाहिँ अनि पाउडरहरू लाएँ। अनि आफ्नो पाराले नेपालको पारामा। अनि आइसेडोहरू यहाँको त राम्रै नहुँदो रहेछ कि नेपालको जस्तो। अनि त्यसपछि मैले सेडोहरू लाएँ। अनि यो निलो ग्लिटर हो कि के हो खोइ मलाई त थाहा छैन, त्यो पनि यसो आँखामा लगाइदिएँ। त्यसपछि चाहिँ मस्काराहरू पनि यसो ढल्काइदिनु पऱ्यो। अनि मस्कारा लगाएपछि चाहिँ गाजल लगाइदिएको नक्कली परेवा हाले जस्तो हुन्छ। अनि त्यसपछि चाहिँ म लिपस्टिकहरू लाएँ। अनि मैले त्यो आँखाको तल लाउँछ नि सेतो सेतो, त्यो पनि लाएर ग्लिटर लाएँ।
फाइनली लुक मेरो है, मेकअप।
लुक हो है साथीहरू।
अब म कपडा लाउन लागेको।
अनि रेडी भइसकेर कपडाहरू लाएँ। त्यसपछि म तल गएँ। अनि त्यसपछि कपाल गरेँ। यो मेरो फाइनल त्यसपछि यहाँ चाहिँ मेरो घरमा चाहिँ फेरि मान्छेहरू धेरै बच्चाहरू आयो कि बिहा त के अरे माइली सासूको कान्छी छोरीको, तर हाम्रो घरमा चाहिँ
सासूको कान्छी छोरीको बिहा। यहाँ चाहिँ अरू मान्छेहरू आउनुभयो। छोरीहरूलाई हेर्न अनि यहाँ हेर्न सक्नुहुन्छ। बाहिर पनि थुप्रै हुनुहुन्छ मान्छे।
छोरी थियो नि त, हेर्न आएँ।
यहाँ चाहिँ रेडी भई दुलहीहरू आएको गाडीहरू।
उनीहरू के अरे बिहाको घर हो कि। अनि दुलहीहरू आएको गाडीहरू आयो कि। अनि उहाँ यहाँ चाहिँ भेनाहरू हुनुहुन्छ।
यहाँ बिहाको घर।
अनि घर आएको बेलामा चाहिँ दुलहीहरू भित्र पसिसकेको।
चाइनाको। अनि यहाँ चाहिँ यस्तो है, यहाँ धेरै मान्छेहरू छन्।
के अरे उसहरू धेरैजना फोटो खिचिरहेको रहेछ। अनि म पनि आएर त्यसपछि उनीहरूको भिडियो गरेँ। अनि भिडियो गरेर त्यसपछि चाहिँ सबैजनाले मलाई हेर्नु।
यहाँ चाहिँ यति धेरै मान्छेहरू छन्। यो चाहिँ भाउजूको छोरा।
भाउजूको छोरा। अनि यहाँ चाहिँ मेरो सासू म उभिरहेको छु। अनि मेरो दिदीहरू पनि थिए। अब तपाईँहरूले त चिन्नुहुन्न के अरे। अनि ऊ दुला र दुलहीहरू उहाँको चाहिँ त्यो
ए बेहुलीको बुढाको घर जाने है, हामी हिँड्न लागेको यी मान्छेहरू।
भाइको छोराको बुढी हो कि म चाहिँ।
माइली सासू। मेरो देवर हो।
अनि त्यसपछि हामी चाहिँ त्यो दुलहीको बिहा गरेको घरतिर हिँड्यौँ।
अनि चाहिँ ऊ चाहिँ मेरो सासू।
म र सासू, हामीसँगै मेरो देवर चाहिँ।
बाहिर मेरो बिहामा पनि यही बाटो हो आएको।
हामी गाडीमा बसिसकेर हामी चाहिँ बाटोमा हिँडेको। यो चाहिँ गाउँ नै हो नि त। अनि त्यही भएर चाहिँ आज पानीहरू परेको कारणले गर्दा धेरै हिलै हिलो बाटोहरू छ। अनि यहाँ मकैहरू पनि सबै भाँचिसकिरहेछ नि। यो चाहिँ के अरे भाउजूको दाइको छोरा अरे, म चाहिँ चिन्दिनँ। अनि हामी चाहिँ मेन रोडतिरै आयौँ। अब अगाडि सिसाबाट चाहिँ राम्रो देखिन, यता साइडबाट गऱ्यो भने चाहिँ हरियाली देख्दो रहेछ कि।
हामी बजार गएर सामानहरू
अनि मैले त्यही भएर मैले भिडियो गरेँ।
जाने बाटो।
सँगै आएन चाहिँ यो उसहरू चाहिँ हेर्नु न साइडहरूमा हेर्दा चाहिँ यस्तो दामी दामी देखाउने चाइना त हो, विकासमा हरेक कुराहरूमा अगाडि छ। यहाँ त नेपालको भन्दा नि हरियाली जस्तो
अलि गाडीभित्रबाट राम्रो देखिएन।
नेपालमा चाहिँ छैन होला, गाउँतिर चाहिँ वन जङ्गलमा छ, के अरे सहरमा चाहिँ छैन नि त। अनि त्यसपछि हामी फाइनल्ली पार्टी प्यालेस अनि यस्तो दामी के पार्टी प्यालेस चाहिँ तपाईँहरू हेर्नु न, यस्तो त साँच्चै फिल्ममा पनि देखाउँदैन होला कि। मेरो सासू देखाउँदै हुनुहुन्छ यताबाट। अनि किनकि मैले भ्लग बनाउँछु नि त, अनि उहाँलाई पनि रमाइलो लाग्दो रहेछ क्या बोल्न नआए पनि। अनि यता बसेर गएर यस्तो भन्नुहुन्छ, यस्तो दामी छ कि दिदी दिदी हो कि यो चाहिँ माइली सासूको जेठी छोरी, बहिनीको बिहामा थुप्रैजना आउनुभएको छ। हेर्नु डेकोरेसनहरू यस्तो दामी छ क्या। तपाईँहरू यहाँ आउनुभएको भन्दा छक्क खानुहुन्थ्यो। दुलही र दुला। अनि यो चाहिँ दिदीको कान्छी छोरी हो। अनि यहाँ धेरैजना आउनुभएको छ। मैले त चिन्दै चिन्दिनँ के उनीहरूलाई। अब के भने चिने, हामी नेपालमा भएको भए पो यस्तो उस्तो भन्न हुन्थ्यो। हुन त अब दुलाको घरतिरबाट पनि आएका छन् मान्छेहरू, अब हामीले चिनेन। हेर्नु न फ्लावरहरू कस्तो दामी, मान्छे त कति हो कति डेकोरेसन। म त छक्क परेँ। यहाँभित्र सुरुमा बस्दा त स्वर्ग जस्तो अनि पुरा माथिहरू त उयोहरू न डायमन्डकै के अब
一个美好幸福的时光里，共同相聚于此啊！
来参加一对准新人他们的订婚典礼。现在二位准新人已经在舞台的起点处做好了准备。哎，我看到朋友们的掌声也已经准备好了。这个小朋友的掌声好热情。
त्यसै अब
这样好不好？今天我大概看了一下，来到现场差不多有300位来宾。我很好奇，当300位朋友坐在一个宴会厅里一起，
यस्तो दामी छ क्या भित्र। म त हेर्दा हेर्दा छक्क परेँ। म त भिडियो बनाएको बनाएको गरेँ। सबैजनाले त मलाई त ए कस्तो नदेखिकी रहेछ पाखे भन्यो होला नि, तर के गर्ने, हाम्रो नेपालीको बानी त ए आँखाको अगाडि गर्ने, जसले जेसुकै भन्नु, कसले गर्ने हिम्मत हुन्छ र भन्ने। अनि त्यसपछि चाहिँ त्यही हो भ्लगमा चाहिँ अनि मैले यस्तो दामी मैले चाहिँ सोचेको थिएँ कि यहाँको त्यो मोडलहरू आउँछ नि, त्यसरी आइरहेका छन्। के अरे, हाम्रो दुलही र दुलहा राजा चाहिँ आरती गर्ने यहाँको क्रिस्चियन
东莞，玉妹，恭喜你们！
नदिन्थेँ कि। म त अहिले
从相识、相知、相爱一路走来到今天，你们走进了你们的订婚典礼，要向世人宣告，从今往后你们确立准夫妻关系，未来话要一生一世永远相伴。你们看舞台的前方有这么多的贵友亲朋，有很多的长辈，可能是看着你们从出生到长大，有很多和你们一同成长的好朋友、小伙伴儿。对，让它超过我们的头顶，让闪光灯高高的亮起，就象征着为二位新人点亮他们最浪漫璀璨的星河。来吧，接下来我们一起目光一致的看向镜头的方向。当我从三数到一的时候，咱们一块儿挥挥手，一块儿对他们说声订婚快乐，好吗，各位？
बाइबल त पढ्दैन तर त्यस्तो
来了，我们做好准备了，三、二、一，祝福他们订婚，
लाइटहरू बालेर
祝福小两口永远
आफू त बस्यो।
订婚快乐，永远幸福！咱们一起来挥挥手，好不好？一起挥挥手，看镜头。
के भन्दो रहेछ क्या उनीहरूको।
祝福你们订婚快乐，永远幸福，永远爱河。谢谢大家的陪伴，感谢各位的见证，谢谢大家。良缘必有宿命，大礼本自天成。二位准新人，他们的订婚仪式到此圆满的礼成了。我们相信再次的相聚，就是相聚在他们的
लाइटहरू हुन्छ नि, हो त्यस्तो लाइटहरू पनि राखेका कि उनीहरूले डायमन्ड देख्न
यो चाहिँ खानाहरू हो, खाइसक्यो हामीले चाहिँ। अनि अब चाहिँ घर जान लागेको। यहीँबाट चाहिँ मेरो भ्लग सकिन्छ। तपाईँहरूले हेरेर माया गरिदिनु होला। मन पर्यो लाइक, सेयर, कमेन्ट गरिदिनु होला। Okay, bye.